थियो। काम त गर्नुपर्छ, जे जस्तो भए पनि साथी हो, ठुलो भाग खोज्नु हुँदैन। हिजो चाहिँ यहाँ धेरै पानी गट्ट बगिरहेको थियो, त्यो हाम्रो पाइपमा पनि भरेर पनि पुरै गइरहेको थियो। आयो अहिले त सुकेछ, अनि अलिअलि गइरहेछ, अलिअलि गइराखेको रहेछ। यसलाई चाहिँ म ट्याप टुप बनाउनु पर्यो। यति पानी गयो भने पनि 4-5 घरको धारामा जाने पानी हो यो चाहिँ। यहाँ चाहिँ बढी थियो क्या, सुकेछ। अब यो चाहिँ म यो सबै यो बोराहरू निकालेर अनि माटोहरू लिएर भरेर यो यति यो माथिबाट आएको पानी चाहिँ सबै पाइपमा चुसाउनु पर्नेछ। हिजो चाहिँ देखिहाल्नु भएको थियो होला हिजो भिडियोमा, यो पुरै भरि थियो क्या यहाँ, त्यति पानी थियो। अनि यसले सकि नसकी तान्दै थियो। आज त सुकेछ। अनि मैले यहाँ प्लास्टिकहरू लिएको छु ल्याउनु चाहिँ, अब मिल्यो भने चाहिँ बोराले गर्नु चाहिँ, नभए यो प्लास्टिकहरू लगाएर। अनि मेन चाहिँ यो अब माटोहरू खनेर लगाउनु पर्छ नि त, अनि माटोहरू खनेर लगाउनु पर्ने हुन्छ। अब म यो भर्नु पर्यो, त्यसरी तान्दैछ। भोलि पुरै ट्याप्प भयो भने त अलिक मजाले तान्छ होला भन्ने यसो मेरो विचार। हेरौँ। अनि यहाँ ठुलो आएर पानी होइन, यत्रो गयो भने पनि धेरै भयो त यो त। त्यो माथिकोमा मैले बनाएँ, ल यहाँ बसेर हेर्नु है त। त्यो चाहिँ हामीले त्यो माथिबाट पाइपहरूले जोडेको थियौँ। यहाँ पानी बगेको थियो कि हिजो त, हिजो पानी पुरै थियो। अहिले त एक थोपा भएको छैन कि, यसरी ड्याम बनाएर लगेको थियौँ। अहिले चाहिँ पानी माथि फिलहाल माथिबाट मात्रै आउँदो रहेछ हिजो त्यो हाम्रो गरेको पाइपहरूबाट मात्रै। माथि जानु पऱ्यो, प्लास्टिकहरू लगाउनु पऱ्यो। भत्किनु पनि सक्यो होला क्या।
महानुभावज्यूहरू, तपाईहरुले देख्नुभएको थियो, हामी लगातार विगत 3-4 दिनदेखि हामी यो खोलामा प्रयास गरिरहेका थियौँ र हिजो पाइप हालेको पनि तपाईँले देख्नुभयो। हिजो हामीले बनाएको पोखरी जहाँनिर आज पानी हिजोको जस्तो छैन कि घाम लागे पछाडि सुकेको छ र सानो पानी छ। त्यो सानो पानीलाई पनि हामीले व्यवस्थित गरेर ल्याउनु पर्ने अवस्था छ र आज चाहिँ भने हाम्रो हेरालु त्यहाँ हुनुहुन्न। त्यस कारणले गर्दा मैले हाम्रो सुदीप भाइलाई, फास्ट एन्ड फ्युरियस मान्छे र छिटो काम गर्ने मान्छे, उहाँलाई मैले केही प्लास्टिकहरू दिएर हिजोको हामीले बनाएको मुहानहरूमा गङ्गटाले खोलेको पनि हुनसक्छ, पानीहरूले खोलेको हुनसक्छ अथवा पानीको कन्डिसन के छ, सिपेजहरू छन् भने त्यसलाई प्लास्टिक लगाएर राम्रो तरिकाले खनेर अथवा जुगाड गरेर ल्याउनु भनेर उहाँलाई मैले पठाएको थिएँ। यो अनुसार उहाँले काम गर्नुभएको छ। साँच्चै नै खानेपानी जस्ता चिज अति आवश्यक र अपरिहार्य विषयलाई हामीले नजिकबाट हेर्नुपर्दछ। Team work and cooperation, not only duty, हामीले रेस्पोन्सिबिलिटी पनि लाई ख्याल गर्नुपर्ने हुन्छ। हामीले ड्युटी मात्रै गऱ्यौँ भने टाइम पासको कुरा मात्रै आउँछ, तर हामीले रेस्पोन्सिबिलिटी लियौँ भने साँच्चै हामीले कति गऱ्यौँ, के उपलब्धि भयो, इनपुट अनुसार आउटपुट भयो कि भएन भन्ने तमाम विषयवस्तुहरू आउने गर्दछ। त्यही मुताबिकमा आज यहाँनिर उहाँ एक्लै जानुभएको छ, हामी अरू नभए पनि उहाँले सबै काम गर्नुभएको छ।
यो चाहिँ मैले अघि आएर यहाँ बनाएर तल गएको थिएँ। पानी तानिरहेछ। यस्तो पुलेसे चाहिँ किन काटेको भनेदेखि त्यो पानी डाइरेक्टली आएर यहाँ पाइपमा पस्यो भनेर कि यतातिर बेसी नहोस् भनेको, त्यो भएर यसो डाइरेक्टली नभए चाहिँ त्यो पानी यता आएर यहाँ जम्मेर भएको थियो, त्यही भएर हो। अब तलतिर जानु पऱ्यो हेर्दै हेर्दै कता कता के के भएको छ यहाँ गरे। अब तल पनि एक ठाउँ हेर्नुपर्ने छ, समस्याहरू के के कसो छ। अब काम त गर्नुपर्छ जे जस्तो भए पनि साथी हो, ठुलो भाग खोज्नु हुँदैन, ठुलो भाग खोज्यो भने गाह्रो हुन्छ। त्यही भएर यसो हरेक कुरा जेसुकै होस्, मान्छे होस् या जेसुकै होस्, एक सानोबाट नि अब मान्छे पनि त जन्मिँदा एकैचोटि यत्रो ठुलो जन्मिँदैन नि त, यत्रो हुन्छ। अनि त्यसपछि बिस्तारै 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 सबै कुरो होइन, बिस्तारै बिस्तारै अलिकति ढिलो छिटो मात्रै हो, बिस्तारै निरन्तर। यो के भयो त यहाँ अब चेक गर्नु पर्ने भयो, यहाँ के समस्या छ जस्तो लाग्यो मलाई, खोली हेरौँ है त। चाहिँ हाम्रो अर्को यो हो, यो चाहिँ हामीले अर्को पाइप लिएर जोडेको छौँ त माथिबाट, त्यो फुल पानी आएन भनेदेखि चाहिँ यसबाट पनि थपेर जान्छ होइन। यहाँ पनि पानी गइरहेको छ यहाँबाट पनि। अनि जस खोलामा पानी चाहिँ सन्चै छैन, माथितिर चाहिँ सुकिरहेछ। खडेरी छैत माथि खडेरीले पानी सुक्यो है, पानी सुक्यो, पानी छैन। हङको हङको चाबामा डाङ अक्का हो तेमको साह्रो। त्यहाँ तल भालु खोलामा चाहिँ गएर हेर्नुपर्ने छ। अहिले 2 बजे छ। अब त्यहाँ पनि गएर अलिअलि मर्मत गर्नु पर्यो, के कसो छ स्थिति बुझ्नु पर्यो। भालु खोलामा क्या हिजो पाइपको यो भएर मैले यहाँबाट लगाएर उता लगेको थिएँ, पानी अब सुकिसकेछ क्या। अब यो पाइपलाई चाहिँ यो पाइपलाई चाहिँ तानेर म माथि लगेर माथिबाट जोड्नु पर्यो क्या डाइरेक्टली। अनि पानी त अब यहाँ त सुकिसक्यो होइन। त्यही भएर यो पाइपलाई चाहिँ लानु पर्यो, म माथि लगेर जुगाडा गर्नु पर्यो होइन। पानी त जसरी भए पनि पठाउनु पर्छ, पानी जति सुके सुके पनि पानी चाहिँ लानु पर्ने हुन्छ साथी हो। काम त गर्नु पर्यो नि त हो, काम चाहिँ गर्नु पर्यो क्या, जस्तो सुकै भए पनि काम चाहिँ गर्नु छोड्नु भएन। बेस यहाँ रहेछ त पानी, यहाँ रहेछ। मेरो पाइपले अलिक पुग्छ भने त माथिबाटै हान्नुपर्छ त ल्याम्मै। ल यहाँ यसरी उता चाहिँ अलिक ठुलो पानी रहेछ, अलिक यता नभए त्यता पाइपले कति पुग्छ हेरेर पठाउनु पर्यो। हाम्रो भालुवालामा चाहिँ यहाँदेखि लगिदिनु पऱ्यो। यस्तो छ, पाइपले अलिक पुग्ने छ, त्यही भएर यहाँ बारेर लग्नु परेका। आजको ड्युटी चाहिँ ल पानी यहाँबाट पठाएँ, पाइप तलबाट जाने, अब त्यो तल जानु पऱ्यो, त्यसपछि घरतिर जानु पर्ला। यस्तै छ काम, काम त गर्नु पऱ्यो जस्तो सुकै भए पनि काम भनेको काम हो। यहाँ अलिकति किच्याएछ नि त हौ गाइज। ल अब यहाँ यसरी पठाएको छु, अब यहाँ प्लास्टिक हालिदिनु पर्ला कि के गर्नु पर्यो। मासतिरबाट तलतिर, तलतिरबाट मासतिर होइन, पानी त लानु पर्यो। यताबाट माथि पुगिसक्यो घरू पाँचजना। 2 बजीको बाटोमा रमाइलो भइरहेछ जोस टक्क सबैजना मिलेर गर्दाखेरि छुट्टै रमाइलो। एक कसैको बेसी बल परेन, सबैको बराबर छिटो।
हिजोको दिनमा हामीले टन्टलापुर घाम थियो, त्यो घाममा पनि हामीले पाइपहरू लगेर जोडेर तानेर एकदमै गाह्रो भएको अवस्था थियो। निकै नै लामो पाइप जोड्दै हामीले तानेका थियौँ। हुन त त्यति ठुलो पाइप होइन, तैपनि 110 mm को पाइप लगभग लगभग ठुलै नै हुन्छ।
पुग्यो
त्यो पाइपलाई हामीले लगेर लगातार विस्तार गऱ्यौँ र साथीहरूसँग इन्जोय गर्दै काम पनि गऱ्यौँ र बिहानदेखिको हामी बेलुकी साँझसम्म त्यहीँ रहेको दृश्यहरू तपाईँले देखिसक्नु भएको छ।
ल, त्यहाँ पुग्यो भालुवालामा हामीले चलाइदिएको मुहानमा त्यहाँ सानो पाइप छ नि त, अहिले हाम्रो ठुलो पाइप लगाउनुको लागि
अघिल्लो भिडियोमा हामीले कसरी यो पानीलाई तल कलेक्सन गर्न सकिन्छ भन्ने एउटा कल्पना बाहेक अथवा मनसाय बाहेक त्यसमा अरू केही कुराहरू पनि हामीले हेरेनौँ।
आएको छ।
हामी बिहानदेखि बेलुकासम्म काम गर्ने क्रममा निकै थकान पनि भएका थियौँ र निकै के अरे भोक प्यास पनि लागेको थियो। प्यासको हकमा त्यहीँनिर पानी पाइन्थ्यो भने भोकको हकमा चाहिँ अलिकति हामीलाई लागेको थियो, तर हामीले त्यो काम गऱ्यौँ। र हामी कहिले आगोसँग खेलिरहेका हुन्छौँ त कहिले हामी बाध्यताले पानीहरूसँग खेल्नुपर्ने हुन्छ।
यहाँ काम भइरहेछ।
यिनै खेल्ने कामहरू नै हाम्रो दैनिकी बन्न पुगेको छ। कहिले घाम, कहिले झरी, कहिले वर्षा, कहिले बादल त कहिले पानी र कहिले आगो, यिनै हाम्रो जीवनको एउटा यात्रामा हिँड्ने क्रममा आएका सम्पूर्ण परिस्थितिहरूलाई पौठी जोडी खेल्नुपर्ने अथवा जुझ्नुपर्ने अथवा काँध हाल्नुपर्ने यिनै परिस्थितिहरू नै हुन्।
आगो पुरै बढिरहेछ।
ती हरेक परिस्थितिहरूलाई जाडो, गर्मी, घाम, पानी यी सबै चिजहरूसँग हामी कुस्ती खेल्दै अगाडि बढिरहेका छौँ। हामीले गरेका कामहरू काफी नहुन सक्छ, तर हामीले गरेका प्रयासहरू साँच्चै नै कामयाबी हुनेछ भन्ने कुरामा कुनै दुई मत छैन।
पानीले भरिरहेको पुरा।
यसरी हामी हरेक अवस्थामा, हरेक परिस्थितिहरूमा कहिले आगो लागेको खबरले दौडिरहेका हुन्छौँ, पिठ्यौँमा हाम्रो मेसिनहरू बोकेर कुदेका हुन्छौँ त कहिले पानी फुस्कियो भन्दा पिठ्यौँमा बर्ड फ्युजन र सामानहरू बोकेर दौडिरहेका हुन्छौँ। यिनै दौडाइहरू र यिनै भोगाहरू एउटा ऐतिहासिक कामको एउटा सानो कब्जा घाँटीको रूपमा काम गर्नेछ भन्ने लागेको छ।
ओहो
ऐतिहासिक कामहरूको पृष्ठभूमिहरू बताइराख्नुपर्ने जरुरी त छैन, किनकि तपाईँ हामी सबैलाई छर्लङ्गै थाहा भएकै हो। तिनै परिस्थितिहरूसँग हामी खेल्ने क्रम, जुझ्ने क्रम, भिड्ने क्रम र फाइट गर्ने क्रम चलि नै रहनेछ। हामी कहिलेकाहीँ जङ्गलमा पुगेको बेलामा हामी कता कताबाट खानाहरू पकाएर ल्याउने गरिन्छ।
हाम्रो काकाले स्पेसली यहाँ खाना
कोहीले चाम्रीहरू खाइन्छ त कोहीले मिठो मसिनो जे पाक्छ त्यो खाने गर्छौँ। कहिलेकाहीँ चाउचाउको भरमा पनि हिँड्नुपर्ने दिनहरू छ भने कहिलेकाहीँ साँच्चै नै निकै खानेकुराहरू नाइटोले कलकत्ता देख्ने गरी खाने परिस्थितिहरू पनि सिर्जना हुन्छ। तर जस्तोसुकै अप्ठ्यारोको परिस्थितिहरू आए पनि हामी भयङ्कर इन्जोय गरेर काम गरिरहेका हुन्छौँ।
डुङमै बाना है
दिनभरिको थकानहरू सायदै कसैको पनि मनमा अथवा मानसपटलमा ती थकानहरू छन् भन्ने महसुस हुँदैन। Let's go, let's do it.
हक नगरिहालेको चिउरा बजाएको छ।
अब के गर्ने, कति बेला गर्ने, कहाँ गर्ने, कसरी गर्ने भन्ने र चाहिँ रमाइलो गर्दै, कुराकानी गर्दै, गीत गाउँदै, नाच्दै हामीहरू गरिरहेका हुन्छौँ।
बिहानको खाना अब यो
एउटा ड्युटीको परिवेशलाई हेर्ने भने 10 to 5 होला, 10 to 6 होला अथवा अरू कुनै होला, तर हामी नो प्रब्लम, चाहे अर्ली मर्निङ 4 AM अथवा late night 12 PM, 12 AM, 11 PM, no problem, it doesn't matter, just we have to do work.
खाना चाहिँ यहाँ 2 बजी बास भान्सा बा खै फोन गर्दै थियो खै
अनि हामी काम गर्नु छ, आउटपुट देखाउनु छ।
त भिड कटाएर
परिस्थितिहरूसँग सबै परिचित छन्।
यो चाहिँ हाम्रो बजार यसरी देखिन्छ।
वन, पाखा, भिर, घर, गाउँ, सहर, खोला, बगर, यी सबै ठाउँहरूमा हामीहरू दौडिरहेका छौँ, दौडिरहेका हुन्छौँ अनि हामी साँच्चै नै मजाले काम गरिरहेका हुन्छौँ।
हामी चाहिँ त्यो पर डाँडादेखि जोड्दै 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 चढ्दै
तपाईँहरूले पनि देखिराख्नु भएको नै होला हामीहरूले साँच्चै नै कसरी गरिरहेका छौँ भन्ने बारेमा, चाहे त्यो रुटको सिलसिलामा उकालो चढ्दा होस्, ओह्रालो झर्दा होस् अथवा खोल्सा र नालाहरू काट्दा होस्, चाहे नागबेली बनेका घुम्तीहरूमा दौडिँदा कुद्दा होस्, चाहे पाइप तानेर असिन र पसिन हुँदै भागेको बेला होस्, चाहे श्रमदाताहरू चारैतिरबाट हजारौँको सङ्ख्यामा दौडिँदाखेरि रुट देखाउन दौडिँदा होस्, चाहे पत्कर सोहोर्दा अनि फायर लाइन गर्दाको कुराहरू किन नहोस्, यी हरेक चिजहरू छन्।
चढ्दै चढ्दै पुरै उकाली पहाड चढेर पुग्यो। यो चाहिँ करिबन हाम्रो
फायर लाइन गर्दा, पत्कर सोहोर्दा, रुगा लागेर अथवा फायर लाइनमा अनुहारै नचिन्ने गरी मेसिन चलाएका हाम्रा साथीहरूप्रति पनि नमन। हरेक ठाउँमा हाम्रा साथीहरू, हामीहरू एउटा इन्जोएबल तरिकाले काम गरिरहेका हुनेछौँ। वर्तमान अवस्थामा विगत केही दिनदेखि वर्षा भएको कारणले गर्दा, मनसुन सुरु भए जस्तो भएको कारणले गर्दा फायर लेनमा दगुर्न परेको छैन र आग लागेको खबरहरूले हामीलाई सताएको छैन। तर हिउँद महिना लागेसँगै हामीलाई विभिन्न ठाउँमा खडेरी सुरु भएसँगै आगो रूपी भूतहरूले पनि तर्साउने गर्दछ र मानव रूपी दानवहरूले पाइप काट्ने, जलाउने, फाल्ने लगायतका चिजहरूले पनि सताउने गर्दछ। तर ती सबै चिजहरूसँग हामी जुधिरहेका हुन्छौँ। हामी लामो दूरी तय गरेर निरन्तर दौडिरहने घोडाको रूपमा परिणत भएका छौँ। कामको सिलसिलामा गधा जस्तो पनि देखिएका छौँ, तर हामी एउटा आफ्नो गन्तव्यलाई विस्तार गर्न थालेपछि हामी टुकी बालेर होस्, बगर, पहाड, भित्ता जहीँ पनि दौडिरहेका हुनेछौँ। निरन्तर म लगायत हाम्रा टिमहरू दौडिरहनेछन्। यही हो जीवनको व्यावहारिक पक्ष।
तान्नु
त कहिले पाइप बोकेर डाँडा डाँडा पुग्नुपर्नेछ र कुन रुटमा कहाँ कति पाइप झार्नुपर्नेछ त्यसको हिसाब किताब गरेर त्यही मुताबिक क्यालकुलेसनमा हिँड्नुपर्ने दिनहरू छ। जति मानौँ कि म्याथमेटिक्समा त्यति धेरै स्कुलमा ध्यान दिएन होला, तर यी हरेक पाइपका टुक्रा प्रति मिटर, इन्च र टुक्रामा धेरै हामीले समय बिताएका छौँ र प्रत्यक्ष रूपमा हामीले समय व्यतीत गरेका छौँ।
बास। अब चाहिँ भने पाइप चाहिँ यहाँनिर झार्नुपर्ने भइरहेछ। यहाँ पाइप झारेर हामी चाहिँ यत्रो ठुलो जौरी छ, यसमा सट्ट जोड्नेछौँ। म अलिकति हल्का अगाडि परिसकेपछि यहाँ पछाडि ब्याक आउँछ र हामी सट्ट झारेर
कतिपय बेलामा इमर्जेन्सीका कुराहरूमा रात बिरात पनि हिँड्नुपर्ने अवस्थाहरू र रुट हेर्ने क्रममा कहिलेकाहीँ जङ्गलमै अँध्यारो भएको परिस्थितिहरू, ती चिजहरू कहिलेकाहीँ अलिकति अनकन्टार र अप्ठ्यारो लागे पनि त्यहाँ फुलेका फुलहरू, त्यहाँ भएका पर्यावरणहरू र त्यहाँका वातावरणहरूले हाम्रा पिल्सिएका काँधहरूलाई पनि बिर्साइदिन्थ्यो, हामीलाई तिर्खा लागेको परिस्थितिहरू बिर्साइदिन्थ्यो।
जोड्नेछौँ। जेनेरेटर बोकाइ भइरहेछ यहाँ, क्रम जारी छ, चलिरहेछ।
कहिले टुचन बोकेर हिँडेको छ त कहिले मेसिनहरू बोकेर हिँडेको छ।
अब चाहिँ हामी जेनेरेटर बोकेर लाग्यौँ।
लखराङ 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 हामीले बोकेको मेसिनहरूलाई
यस्तोहरू गर्नुपर्ने छ, बेसी नलमाई काँध दुख्छ।
सार्नका लागि गाडी चाहिन्छ, तर हामीलाई केही घन्टाभित्रमा हामीलाई चाहिन्छ भने गाडी एभाइलेबल नहुन सक्छ। अनि हामी आफैले बोकेर बरु एक घन्टा होस् कुनै ठाउँमा र पनि बोकेर लानुपर्नेछ, कुनै ठाउँमा 20-30 मिनटको।
औजारहरूलाई पनि यसो बेलामा बोक्ने सिक्दै गर्नुपर्ने हुन्छ।
हामी गाडी छैन, यो मेसिन पुर्याउनको लागि बाटो छ, पर्ख्यौँ भनेर पर्खिँदैनौँ। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास।
यो चाहिँ हाम्रो लाइनको खम्बाले चाहिँ
हामी आफूले आफैलाई नै बनाउनुपर्छ खास। यही सिद्धान्त अनुसार अगाडि बढिरहेका छौँ। साँच्चै नै असम्भव नै के छ र, हामी जुट्ने भए, विभाजनका पर्खाल टेकी माथि उठ्ने भए।
अब चाहिँ भने हामी लाइन गइसकेको छ भने जेनेरेटर चाहिँ हाम्रो त्यो पर अस्ति पाइप झारेको ठाउँमा दिएको थियो।
साँच्चै नै हामी विभाजनमा नबसिकन सबैजना एकैचोटि माथि उठ्ने हो भने, अगाडि बढ्ने हो भने असम्भव भन्नेका कुराहरू होइन, इम्पोसिबल भन्नेका कुराहरूलाई साँच्चै नै मिलाएर हेर्ने भने I am possible हुने रहेछ।
अब म र मामा चाहिँ हामी जेनेरेटर लिएर जानुपर्ने छ। हामी चाहिँ काम हाम्रो स्टार्ट गरिहाल्नेछौँ। यो अर्कोको हाम्रो लाइन चाहिँ
त्यही मुताबिक नै यी
हामी जाँदैछौँ। भटेको बोटहरू एकदम मकमक बास्ना आउँदैछ।
वर्ल्ड बुकमा समेत दर्ज भएका अथवा वर्ल्ड बुकले रिकग्निसन गरेका चाहिँ यो अभियान त्यत्तिकै भएको होइन।
अनि मौरीहरू भरिभरि भइरहेको छ।
हामी डुलिरहन्छौँ ठाउँ ठाउँमा देखिएका फुलका थुङ्गाहरू र विभिन्न फलफुलका फुलहरू जसरी चाहिँ यो एउटा भनौँ न वैशाख सुरु भएको छ, हरेक ठाउँहरूमा हरियाली, लहरा लतिका पात पतिङ्गा सबै हरियो बन्दै गएको र सुन्दर बन्दै गएको।
कस्तो मिठो बास्ना क्या। दर्शक महानुभावहरू आरामै हुन्छ।
कतै हामी यसरी गर्मीको बेलामा यो खोरिया बस्तीहरूमा निरन्तर रूपमा पाइप जोडिरहेको अवस्थामा पनि बिहान सबेरैदेखि बेलुका रात पर्यन्त गर्छौँ भने फायर लाइनका लागि कहिले उकालो ओह्रालोहरूमा रमाइलो गर्दै दौडिरहेका हुन्छौँ। हाम्रा भोलन्टियर साथीहरू, कर्मचारी साथीहरू र त्यसमा सबैभन्दा मुख्यत मेयर साहबले दिनुभएका उत्प्रेरणा, उत्साह र जोस र जाँगरका कारणले गर्दाखेरि पनि हामी हरपल दौडिरहेका हुन्छौँ। साँच्चै नै यो देशमा परिवर्तन गर्नु छ भने त्यो मुखले मात्रै परिवर्तन होइन, हामी साँच्चै नै व्यवहारले, परिश्रमले के अरे परिवर्तन गर्न सकिन्छ भन्ने अन्तिम निष्कर्षका साथमा हामी डुलिरहेका हुन्छौँ। हतियार होइन औजार उठाउँ, रगत होइन पसिना बगाउँ। इतिहासको कालखण्डमा धेरै हतियारहरू उठे, अब तिनै हतियारहरूलाई अब भने औजारमा बदल्नु छ। इतिहासको कालखण्डमा थुप्रै रगतहरू बगिसकेका छन्, अब भने रगतको ठाउँमा पसिना बगाउनु छ। चाहे अमेरिका भनौँ, युरोप भनौँ, चाहे जहाँसुकै भनौँ, पसिना नबगाइकन हुनेवाला केही पनि छैन। पसिना धेरै बगाउनुपर्छ, त्यसका बारेमा पनि पछि कुरा गरौँला। कहिलेकाहीँ यसरी रमाइला फाँटहरूमा दौडिरहँदा पर पर देखिने, क्षितिजहरूमा देखिने यो भ्यूहरूले साँच्चै नै मनहरूलाई प्रस्फुटन गर्दछ। कुनै एउटा कवि अथवा कुनै एउटा साहित्यकार त्यहाँ हुने भए कति चाँडो छन्दमा कविता लेख्थ्यो होला, गद्यमा कविता लेख्थ्यो होला, अथवा कुनै नाटककारले भने कुनै एउटा जीवनको एउटा अर्थ, तर्क र तात्पर्यहरू त्यहाँनिर हुन्थ्यो होला। यिनै सन्दर्भहरूका साथमा हामीहरूले काम गरिरहेका छौँ र आगामी दिनहरूमा पनि काम गर्दै अगाडि बढिरहने छौँ। सकेको जति काम गर्ने हो, जसरी हामीले यी भावनाहरूलाई तालहरूमा कैद गरेका छौँ त्यसै गरी। हवस् त, धन्यवाद। Thank you so much for watching. Okay Dharan, see you tomorrow with new video.